सूचना र मनोरञ्जनको लागि नमुना खबर टिभी सदैव तपाईँको साथमा। कृपया हामीलाई सब्स्क्राईब गर्न नभुल्नुहोला।
अनि मैले धेरै कोसिस।
भनेपछि तपाईँको सम्बन्ध जब तपाईँ विदेश जानुभयो, तपाईँ र श्रीमतीको सम्बन्ध चिसिँदै गयो, अलिकति नराम्रो खराब हुँदै गयो।
हजुर हजुर हजुर।
यो खराब हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ अब उसले सायद पैसा नपठाएर हो कि, अब सकेसम्म त अब एकैचोटि मान्छे त्यसमा त कहाँ कमाएर दिन्छ त पैसा मान्छेले, गाह्रो छ।
हो त गाह्रो छ होइन, वैदेशिक भनेको जस्तो छैन, गाह्रो हुन्छ।
हजुर। उसलाई मैले भनेको थिएँ कि अरे 8-9 बजी त्यो पर्ख, अनि पैसा आएपछि म पठाइदिन्छु। उसलाई पठाउनु त पठाउँथेँ मैले त अलिअलि खोजेर भए पनि, साथीहरूसँग 100-200 गयो भनेर मलाई साथीले फोन गरेको थियो। त्यो दिन त लास्टै रोएको थिएँ म। एउटा छ होइन, उसलाई हेर्नलाई अब दाजुभाइ सबैले अलिकति हेल्प गरिदिनु होला भन्न चाहन्छु।
जसले हाम्रो भिडियो हेरिरहनु भएको छ यथासक्दो सहयोग गरिदिनुहोस्।
हजुर हजुर हजुर, सहयोग गरिदिनु होला छोरीको लागि भए पनि होइन। अब बाउ आमा नभएको छोरी त अब ऊ नै हुन्छ, जस्तो सुकै भए पनि बाउ भए त राम्रो हुँदैन। सानोदेखि माया गरेको, अब सानोदेखि नै बिहे गरेको मान्छे होइन, एकचोटि कमसेकम त उसको बुढा त म हो नि, कमसेकम एकचोटि त फोन गरेर कस्तो छ भनेर सोध्न सकिन्छ नि त। त्यस्तै माया
बिरामी भइसके पश्चात तपाईँलाई एक कल एक वचन के छ कसो छ भनेर केही पनि छैन।
छैन, कमसेकम त्यस्तै माया गर्ने भए त एकचोटि फोन गरेर भन्न सकिन्छ नि कस्तो छ के छ। त्यस्तै माया गर्ने भए त मैले त उसलाई अहिलेसम्म माया गरिरहेको छु क्यारे।
अझै पनि माया गर्छ, अझै पनि आयो भने राख्नुहुन्छ?
हजुर अँ, राख्नु त होइन, तर माया चाहिँ मैले अहिलेसम्म गर्छु त्यसलाई एकदमै।
अर्काको भए पनि माया चाहिँ धेरै गर्नुहुन्छ।
माया चाहिँ एकदम धेरै गर्छु।
तिमीलाई मामाको माया लाग्छ कि बाबाको माया लाग्छ?
दुवैजनाको।
दुवैजनाको लाग्छ है। दर्शकबिन हामीलाई पनि गाह्रो भएको छ, नानीको आँखाबाट आँसु आइरहँदा हाम्रो पनि मन भक्कानिन्छ र मनलाई सम्हाल्नु पनि पर्छ दर्शकबिन। मलाई लाग्छ एक त यस्तो बेलामा मामु पनि हुनुहुन्न र बाबालाई यस्तो अवस्था हुँदाखेरि यिनलाई पनि गाह्रो भएको छ।
सबैले मेरो बाबालाई हेल्प गरिदिनुहोस्। अब यो भिडियो हेरिरहनु भएको मान्छेहरू सबैले हेल्प गरिदिनुहोस् अनि चाँडै निको गर्नु।
बाबालाई चाँडै निको होस् है।
विदेश कमाउनु भनेर गएको थियो। अनि बिरामी भएर आयो। घरमा पनि यस्तो छ अवस्था, बारी बेचेर गरौँ भने बारी बिक्दैन, के गर्नु, धेरै गाह्रो छ।
के नाम हो हजुरको?
सुनमाया गुरुङ।
दर्शकबिन हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर म निजगढ नगरपालिका वडा नम्बर 12 को यो बार्थली भन्ने ठाउँमा आइपुगेको छ दर्शकबिन। दर्शकबिन मैले केही दिन भयो, केही दिनदेखि मैले आफ्नो यो च्यानलमा भिडियोहरू राखेको छैन र आज भने एउटा दुःखद अनि मार्मिक भिडियो तपाईँ माझ लिएर आएको छु। र एकजना व्यक्ति जो दुवै मृगौला पीडित, उहाँको दुईटै मृगौला फेल भएको छ र अहिले यो अवस्थामा उहाँले पहिला धेरै दुःख गर्नुभयो, बाहिर विदेश पनि जानुभयो, काम गर्नुभयो, तर उहाँसँग अहिले न त उहाँको आफ्नो श्रीमती नै हुनुहुन्छ, उहाँ अहिले नितान्त एक्लो हुनुहुन्छ, अहिले मर्नु र बाँच्नुको दोसाँधमा हुनुहुन्छ। उहाँलाई धेरै गाह्रो भएको छ र उहाँसँगै हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र उहाँसँगै विस्तृत उहाँको जीवनमा पहिला के भएको थियो, अहिले कस्तो अवस्था छ, यही विषयमा जोडेर हामी कुराकानी राख्ने जमर्को गर्दैछौँ। र आउनुहोस् अबको क्रममा यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला र भिडियो भर्खरै मात्र हेर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियोको लागि तपाईँले थप भिडियोको लागि छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। र अबको क्रममा भने म उहाँसँगै विशेष गरी यहाँसम्म आउने मौका अवसर यहाँकै स्थानीय समाजसेवी स्थानीय युवा कृष्णप्रसाद धमला अर्थात् केपी धमलाज्यूले हामीलाई खबर गर्नुभयो, सर यहाँ चाहिँ यस्तो यस्तो भएको छ, एकचोटि गइदिनु होला भनेर भनिसके पश्चात हामी यो ठाउँसम्म आइपुगेका छौँ र उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस् उहाँसँग कुराकानी अबको क्रममा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दाइ नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, राजुराम गोले।
राजुराम गोले।
हजुर,
कति वर्ष पुग्नुभयो नि?
36 वर्ष।
36 वर्ष पुग्नुभयो है।
हजुर।
अनि त्यही त हामीलाई खबर गर्नुभयो कृष्णप्रसादजीले, उहाँलाई यस्तो यस्तो समस्या परेको छ भनेर होइन। विशेष गरी अहिले निजगढ नगरपालिकाको यो 12 नम्बर कोलगाउँमा चाहिँ मृगौला पीडितको सङ्ख्या पनि अलिक बढेको जस्तो मलाई लाग्छ। हाम्रो वडा अध्यक्षको भनाइअनुसार चाहिँ एकजना व्यक्ति त मृत्यु नै भइसकेको भन्ने पनि मैले सुने, मृगौला पीडित अहिले चाहिँ पछिल्लो समय मृगौला धेरै पीडित भएको अवस्था छ। तपाईँलाई के भएको थियो, कहिलेदेखि यस्तो भयो होइन, पहिला के गर्नुहुन्थ्यो अलिकति बताइदिनुहोस् न सरसर्ती उता हेरेर।
म पहिला ड्राइभिङ गर्थेँ, म ड्राइभिङ साउदीमा।
हजुर हजुर हजुर
त्यो बेला छोरी र बुढीमा छोडेर गएको थिएँ यहाँबाट।
हजुर हजुर, उता हेरेर भनिदिनुहोस् ल।
अब मान्छे देशमा गएर एकैचोटि अब ड्राइभिङ गरेर पैसा त कमाइँदैन,
हजुर हजुर।
त्यहाँबाट लाइसेन्स साइसेन्स बनाउन अलिक टाइम लाग्यो, 3-4 महिना लाग्यो भनौँ। अनि बल्ल बल्ल लाइसेन्स बनाएर म फेरि फर्केँ।
कहाँ साउदीमा हुनुहुन्थ्यो?
हजुर,
साउदीको कुन ठाउँमा हुनुहुन्थ्यो?
हायल।
हायल भन्ने ठाउँमा।
हजुर,
तपाईँ पहिला पहिला चाहिँ के लेबरमा जानुभएको थियो कि ड्राइभिङमा जानुभएको थियो?
नै लेबरमा
कति वर्ष अगाडि कुरा हो नि यो चाहिँ, लगभग अन्दाजी 3-4 वर्ष अगाडि तपाईँ विदेश जानुभयो अनि त्यसपछि त्यहाँ गएर तपाईँले लाइसेन्स बनाउने प्रयास गर्नुभयो, गाडी नै चलाउनु भयो है।
3-4 वर्ष अगाडि। हजुर
अनि के छ घर परिवारको सम्बन्ध? अहिले त तपाईँसँग श्रीमती पनि हुनुहुन्न र अर्को बिहा पनि गर्नु भएको छैन क्यारे होइन?
हजुर।
के छ, कसरी तपाईँको सम्बन्ध चाहिँ के छ अहिले उहाँको र तपाईँको सम्बन्ध के छ भनिदिनुहोस् न, के भयो?
अब त्यो मान्छे ठाउँमा गएको चाहिँ पैसा कमाइँदैन, अब अलिअलि कमाउँदै थियो, अनि अलिअलि टाइम लाग्छ कमाउनलाई।
हजुर
अनि मैले आफ्नो श्रीमतीलाई पनि फोन गरेर भनेको थिएँ,
हजुर
अलिक पर्ख, एक 5-6 महिना जति पर्ख। मैले उसलाई भन्दाखेरि उसले अब बोल्दै नबोल्ने। अब उसको बहिनी पनि बस्थ्यो होइन, साली, मेरो साली भनाउँदै होइन, उसलाई फोन गरेर उसले उठाउने, फेरि दिदीलाई दियो भन्दा उसले नदिने, दिँदै होइन, बोल्दै नबोल्ने।
हजुर।
अनि मैले धेरै कोसिस।
भनेपछि तपाईँको सम्बन्ध जब तपाईँ विदेश जानुभयो तपाईँ र श्रीमतीको सम्बन्ध चिसिँदै गयो, अलिकति नराम्रो खराब हुँदै गयो।
हजुर हजुर हजुर।
त्यो खराब हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ उसले सायद पैसा नपठाएर हो कि, अब सकेसम्म त अब एकैचोटि मान्छे त्यसमा त कहाँ कमाएर दिन्छ त पैसा मान्छेले, गाह्रो छ।
हो त गाह्रो छ होइन, वैदेशिक भनेको जस्तो छैन, गाह्रो हुन्छ।
हजुर, उसलाई मैले भनेको थिएँ कि अरे 8-9 बजी जति पर्ख, अनि पैसा आएपछि म पठाइदिन्छु। उसलाई पठाउनु त पठाउँथेँ मैले त, अलिअलि खोजेर भए पनि, साथीहरूसँग 100-200 खोजेर भए पनि पठाउँथेँ, पठाउनु त।
तर अन्तत तपाईँ बाहिरबाट आउन्जेल चाहिँ श्रीमती यहीँ हुनुहुन्थ्यो कि?
यहीँ थियो, यहाँ भेटेर पनि सँगै बसेर पनि गएको हो। यो उसमा भूकम्प आउने बेला म यहीँ थिएँ, घरमै थिएँ,
ए भनेपछि तपाईँले पैसा पनि पठाइरहनु हुन्थ्यो, जे होस् सम्बन्ध त्यति राम्रो थिएन।
पठाइरहन्थ्यो। थिएन। हजुर,
अब स्पष्ट समष्टिगत रूपमा बुझ्नुपर्दा अलिकति पैसाकै कारणले भनेको टाइममा तपाईँले पैसा पठाउन सक्नु भएन, त्यही कारणले नै उहाँ चाहिँ बस्नु नभएको जस्तो तपाईँलाई लाग्छ।
पैसा कारणले। हजुर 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 हजुर।
तपाईँबाट त्यस्तो टर्चर हुने यस्तो त केही पनि थिएन होला।
टचर त छैन, उसकोबाट पनि छैन।
कतिवटा बालबच्चा छन् नि तपाईँको?
एउटा छोरी छ।
एउटा छोरी छ है।
हजुर,
दर्शकबिन उहाँको एउटा मात्रै छोरी छन् र उहाँ चाहिँ भनिसक्नु भएको छ उहाँ वैदेशिक रोजगारमा जानुभयो, त्यसपछि भनेको जस्तो पक्कै पनि हुँदैन आदरणीय दर्शक मित्रहरू। कोही मित्रहरूको कमाइ राम्रो हुनसक्छ, कोहीको नहुन सक्छ। एउटा सरल भाषामा बुझ्नुपर्दा आर्थिक समस्याकै कारण र पैसा नपठाएकै कारणले पनि यो सम्बन्ध बिग्रिएको हो कि भन्ने उहाँको बुझाइरहेको छ। र मुख्य कुरो त उहाँ अहिले दुवै मृगौला फेल भएको छ दर्शकबिन। र मान्छे भनिन्छ नि सम्बन्ध जोड्ने बेलामा सँगै बाँचौँला, सँगै हाँसौँला भनेर, सँगै बाँचौँला सँगै मरौँला भनेर नै कसम खाएर सायद बिहा गर्नुभएको हो कि तपाईँको लभ म्यारेज हो?
लभ म्यारेज हो।
लभ म्यारेज भएको।
हजुर
अनि यस्तो लभ म्यारेजमा अहिले यो अवस्थामा तपाईँ एक त दुवै मृगौला फेल भएको छ, यस्तो अवस्थामा उहाँले छोडिदिनु भयो, दुःख लाग्दैन?
हजुर। दुःख त लागिहाल्छ नि। जुन दिन ऊ गयो भनेर मलाई साथीले फोन गरेको थियो, त्यो दिन त लास्टै रोएको थिएँ म।
हेर्नुहोस् त, अहिले मान्छेलाई सहारा चाहिने बेला भनेको एउटा श्रीमतीको सहारा यति बेला खाँचो हुन्छ जुन बेला धेरै दुःख पर्छ, चाहे श्रीमतीलाई होस् चाहे श्रीमानलाई होस्। अहिले एक त तपाईँ आफै पीडित हुनुहुन्छ, यस्तो अवस्थामा एउटा जीवन सङ्गिनीले साथ छोडेर जाँदा कसको चाहिँ मन नरोला र, होइन र?
हजुर,
धेरै गाह्रो छ। अनि त्यसपछि तपाईँले सम्झाउने यताउति केही प्रयास गर्नु भएन?
धेरै सम्झाएँ, उसको बहिनी थियो, फोन दिएन उसलाई भन्छु, दिँदैन। कतिचोटि सम्झाउनु खोजेँ, सम्झाउनु बोल्दै बोल्नै मान्दैन। भोलि
के कारणले चाहिँ नबोल्या होला, किन त्यसरी गयो होला जस्तो लाग्छ तपाईँलाई? उसलाई के कुरामा चित्त बुझेको थिएन कि
खोइ अब चित्त नबुझे त्यही पैसाको लागि हो कि जस्तो लाग्छ मलाई, मेरो लागि चाहिँ होइन।
तपाईँले पैसा अब कमाउन नसक्ने भयो, अब यो शारीरिक रूपले पनि रोगी भयो भन्ने?
अब पैसा अब एकैचोटि मान्छे देशमा त कहाँ पैसा एकैचोटि पैसा दिन्छ र मान्छेले। अब कमाउनु पऱ्यो अलिकति 1-2 महिना। मैले उसलाई भनेको थिएँ 1-2 महिना पर्ख, 1-2 महिनापछि त्यसले जति भए पनि मैले पैसा पठाइदिन्थ्यो। अब उसले एउटा चिज त मागेको थियो, मैले त्यो चाहिँ दिनु नसकेको हो। आइफोन मागेको थियो।
ए आइफोन माग्यो
हजुर, आइफोन चाहिँ मागेको थियो, उसले चाहिँ आइफोन चाहिँ मैले दिनु सकेन, त्यति मात्र हो। अरू त मैले सबै उसलाई
भनेको जति पुर्याउनु भएको थियो।
भने जति चाहिँ उसलाई जति भए नि पुऱ्याउँथ्यो। अब
दर्शकबिन हेर्नुहोस् त, एउटा श्रीमान जो विदेशमा जान्छन् अनि गइसकेपछि घर आएपछि व्यवहार चलाउन त सबैलाई गाह्रो नै हुन्छ। उहाँको भनाइअनुसार चाहिँ उहाँले उहाँको श्रीमतीले आइफोन माग्नुभयो, मागिसके पश्चात उहाँले त्यो चाहिँ सायद पुर्याउन सक्नु भएन, कमाइ भएन, नभएको हुनसक्छ र त्यो कुरा चाहिँ मैले पुरा गर्न सकिनँ, सायद त्यही भनेको कुरा दिन नसकेर पो मलाई छोडेर गएको हो कि भन्ने उहाँको बुझाइ पनि रहेको छ। अब यो सही पनि हुनसक्छ होइन, तपाईँको बुझाइ चाहिँ त्यो रह्यो।
हजुर, पुरा गर्नु।
सबै कुरा त चित्त बुझाउँछ। यदि बुझ्ने नारी हो भने चाहे पुरुष वा श्रीमान, जो कोहीले पनि एउटा आफ्नो श्रीमान भनेर आइसके पश्चात त्यो पनि प्रेम सम्बन्ध गाँसिएर होइन, प्रेममा प्रेम विवाह नै तपाईँको भएको रहेछ। यस्तो अवस्थामा छोड्नु त उहाँको पनि अलिकति धेरै कमजोरी म चाहिँ देख्छु होइन। उहाँले यस्तो अवस्थामा छोड्नु नहुने थियो। उहाँले आफ्नो, तपाईँको कतिवटा बालबच्चा भन्नुभयो?
एउटा छोरी।
एउटा छोरी छ, छोरी तपाईँकै साथमा हुनुहुन्छ।
हजुर,
हुन्छ, म प्रसङ्गलाई अलिकति बदल्न चाहन्छु। त्यो त भयो तपाईँको पहिलाको कुरा होइन। अनि अहिले चाहिँ तपाईँ मृगौला पीडित हुनुहुन्छ, दुइटै मृगौला फेल भएको भन्ने मैले सुनेको छु। के छ अहिले तपाईँको आर्थिक स्थिति के छ र अहिले तपाईँको यो उपचारको सिलसिलामा कहाँसम्म के हुँदैछ, यसको बारेमा पनि बताइदिनुहोस् न।
अझै यस्तो धेरै कम छ मेरो। भाइहरू पनि यहीँ छ, भाइहरू पनि कमाइ छैन, कमाइ भए त हुन्थ्यो क्यारे, कमाइसमाइ छैन, आर्थिक कम धेरै कमाएको त सबै सकियो, छैन एक्लै पनि अहिले।
कमाएको जति सबै सिद्धिसक्यो।
त्यो डायलिसिस पनि गर्नलाई अलिक गाह्रो भइरह। डायलिसिस गर्दा पनि अस्ति 1 लाख लिएर आएको थियो, दुईचोटि डायलिसिस गर्दा सकिहाल्यो।
हजुर। डायलिसिस गर्न चाहिँ कति लाग्ने रहेछ खर्च?
डायलिसिस गर्नु लाग्दा काठमाडौँमा चाहिँ लाग्दछ 3000 जति। यहाँ चाहिँ अब खोइ अहिले फेरि यो निकालेर यसमा हाल्ने, हातमा हाल्ने रे स्टोरमा, अनि त्यसले चाहिँ 20,000 मागेर।
यो तपाईँको भित्र चाहिँ के यस्तो छ नि, यो देखाइदिनुहोस् त, के भएको?
यो
यो डायलिसिस गरे हो कि के हो यो?
हजुर, डायलिसिस गर्ने चाहिँ
ए
यो तार भयो।
ए अनि तपाईँको यो दुइटै मृगौला फेल भयो है?
हजुर,
भनेपछि दुइटै फेर्नुपर्ने कि सुरुमा के छ एउटा फेर्नुपर्ने?
खोइ त्यो त मलाई थाहा छैन, डक्टरहरूलाई अब त्यो सोध्नु पर्ने हुन्छ।
ए
तर दुइटै फेल भएर अलिक।
गाह्रो छ, मान्छे भइसकेपछि अझै बाँचौँ के गरौँ भन्ने त सबैलाई सोख हुन्छ नै। के भन्न चाहनुहुन्छ तपाईँ? आम हाम्रो आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू धेरै ठाउँबाट हेरिरहनु भएको छ यो भिडियो।
हजुर,
भिडियो हेर्नुहुने आम दर्शकलाई, इष्टमित्र आफन्तजनहरूलाई अहिलेसम्म केही तपाईँको स्थानीय निकायबाट, वडाबाट, साथीभाइबाट केही सहयोग त्यस्तो केही भएको छ कि छैन?
अहिलेसम्म सहयोग त भएको छैन।
भएको छैन है।
हजुर
र अब चाहिँ तपाईँको उपचार गर्नको निमित्त तपाईँ बाँच्न चाहनुहुन्छ, बाँचेर केही गर्न चाहनुहुन्छ। एक त छोरी छन् होइन, अनि छोरी कति वर्षको पुगे?
हजुर, 13 वर्ष।
13 वर्षको है। आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
अब छोरी एउटा छ होइन, उसलाई हेर्नलाई अब दाजुभाइ सबैले अलिअलि हेल्प गरिदिनु होला भन्न चाहन्छु।
जसले हाम्रो भिडियो हेरिरहनु भएको छ यथासक्दो सहयोग गरिदिनुहोस्।
हजुर हजुर हजुर, सहयोग गरिदिनु होला छोरीको लागि भए पनि होइन। अब बाउ आमा नभएको छोरी त अब ऊ नै हुन्छ, जस्तो जस्तो सुको भए पनि बाउ भए त राम्रो हुँदैन, त्यही भएर।
अनि तपाईँको श्रीमती जो अहिले आफ्नो साथमा पनि हुनुहुन्न र अर्को बिहा पनि गर्नुभएको छैन, र यदि उहाँले यो भिडियो हेर्नुभएको छ अथवा उहाँको आफन्तले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको पूर्व श्रीमती भनौँ न, अहिले त अर्काको भइसक्नुभयो क्यारे, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उसलाई अब के भन्नु, गइसकेको मान्छे अब जस्तो सानोदेखि माया गरेको, अब सानोदेखि नै बिहे गरेको मान्छे होइन, एकचोटि कमसेकम त उसको बुढा त म हो नि, कमसेकम एकचोटि त फोन गरेर कस्तो छ भनेर सोध्न सकिन्छ नि त। त्यस्तै माया
बिरामी भइसके पश्चात तपाईँलाई एक कल एक वचन के छ कसो छ भनेर केही पनि छैन।
छैन, कमसेकम त्यस्तै माया गर्ने भए त एकचोटि फोन गरेर भन्न सकिन्छ नि कस्तो छ के छ। त्यस्तै माया गर्ने भए त मैले त उसलाई अहिलेसम्म माया गरिरहेको छु क्यारे।
अझै पनि माया गर्छ, अझै पनि आयो भने राख्नुहुन्छ?
हजुर अँ, राख्नु त होइन, तर माया चाहिँ मैले अहिलेसम्म गर्छु त्यसलाई एकदमै।
अर्काको भयो भने माया चाहिँ धेरै गर्नुहुन्छ।
अँ, माया चाहिँ एकदम धेरै गर्छु,
अब फेरि पनि होइन म तपाईँसँग आउँछु भनेर भन्यो भने चाहिँ के भन्नुहुन्छ नि? त्यस्तो त नहोला होइन।
त्यस्तो त नहोला होइन, तर भयो भने म त्यसलाई अझै पनि माया गर्छु धेरै नै।
धेरै याद आउँछ, धेरै माया लाग्छ।
एकदम याद आउँछ उसको। अब
ससुराल चाहिँ कहाँ नि उसको माइती चाहिँ?
ससुराल यही रामथली।
ए रामथली नै हो।
हजुर,
अन्तमा अरू केही भन्न चाहनुहुन्छ? केही मनमा लागेको कुरा मलाई यो चाहिँ भन्न मन थियो, मैले भन्न सोध्न छुटेका कुरा र तपाईँलाई भन्नै मन लागेको कुरा छन् भने भनिदिनुहोस् न। तपाईँलाई गाह्रो पनि भएको छ है, दुखिरहेछ है।
हल्का दुखिरहेको आज। हजुर,
हुन्छ, म यहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु र हामीले सकेको सहयोग, सबै साथीभाइ इष्टमित्रले सकेको सहयोग हामी गरि नै छौँ है। अलिकति ख्याल गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, चिन्ता नगर्नुहोला है त।
हुन्छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद। दर्शकबिन, मैले उहाँसँगको कुराकानी राखेँ, उहाँलाई अलिकति गाह्रो पनि भएको छ। अबको क्रममा भने म उहाँको छोरी र कि उहाँको आमासँग पनि म कुरा गर्ने जमर्को गर्दैछु। दर्शकबिन, यो भिडियो बनाउनको उद्देश्य चाहिँ उहाँको आर्थिक स्थिति अत्यन्तै दयनीय छ र उहाँ आफ्नो मृगौलाको प्रत्यारोपण गरेर मृगौलाको उपचार गरेर उहाँ बाँच्न चाहनुहुन्छ र के गर्न चाहनुहुन्छ, बाँच्ने आशा सबैलाई हुन्छ। यदि हामी सबैले मिलेर सकेको सहयोग गरेको खण्डमा डेफिनेटली पक्कै पनि उहाँलाई राहत मिल्नेछ। हामी अपेक्षा गरौँ सबैले सकेको सहयोग, यथासक्दो सहयोग आफ्नो ठाउँबाट सबैले गर्नको लागि पनि म हार्दिक अपिल पनि गर्न क्रममा भने म उहाँको छोरीसँग केही कुराकानी गर्ने जमर्को गर्दैछु। आउनुहोस् उहाँको अब क्रममा उहाँको छोरीसँगको कुराकानी। ए के हो नाम तिम्रो?
सन्ध्या गोले।
सन्ध्या गोले हो। अलिकति जोडले बोल ल।
सन्ध्या गोले।
अनि मामाको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। अनि मामुले त बाबालाई छोडेर जानुभएछ यस्तो अवस्थामा, अनि बाबालाई त अब यस्तो अवस्थामा सहयोग गरिरहेको छौ कि छैन त? कतिमा पढिरहेको छौ?
अब सेभेनमा।
सेभेनमा। कहाँ पढ्छौ?
चितवनमा।
चितवनमा पढ्छौ हो। अहिले जुन यो हाम्रो भिडियो भइरहेको छ, यो भिडियो मार्फत आफ्नो मामुलाई के के भन्न चाहन्छौ? ल नरौ नानी, किन रोको त? नरौ है, नरोइकन भन ल। अहिले मामु कहाँ हुनुहुन्छ अहिले?
विदेशमा।
विदेश गइसक्नुभयो? उता हेरेर भन ल।
यता हेर अगाडि।
ल नरो नरो ल नानु, बाबा त रुनु भएको छैन। किन, के सम्झेर रोको भन त? बुवालाई देखेर हो? तिमीलाई मामुको माया लाग्छ कि बाबाको माया लाग्छ?
दुवैजनाको।
दुवैजनाको लाग्छ है। दर्शकबिन, हामीलाई पनि गाह्रो भएको छ। नानीको आँखाबाट आँसु आइरहँदा हाम्रो पनि मन भक्कानिन्छ र मनलाई सम्हाल्नु पनि पर्छ दर्शकबिन। मलाई लाग्छ एक त यस्तो बेलामा मामु पनि हुनुहुन्न र बाबालाई यस्तो अवस्था हुँदाखेरि यिनलाई पनि गाह्रो भएको छ। तिमी मामुलाई के भन्न चाहन्छौ?
मामुलाई अब जानु भइसक्यो, अब के भन्ने हो र।
जानु भए पनि त हुन्छ नि त, मामुलाई त यस्तो यस्तो चाहिँ ऊ भयो हुन्थ्यो, के न के मनमा लागेको कुरा छ भने भन।
मम्मी नजानु भएको भए त हुन्थ्यो। बाबा बिरामी हुनुहुन्छ, जानु।
अलि जोरले बोल्नु।
भनेपछि मामुको भन्दा बाबाको धेरै माया लाग्छ कि मामुको?
दुवैजनाको लाग्छ।
दुवैजनाको लाग्छ है। अनि मामु बाबाले तिमीलाई धेरै माया गर्नुहुन्छ, अहिले यस्तो अवस्थामा हुनुहुन्छ, धेरै गाह्रो छ। अनि अहिलेसम्म मामुले कहिलेकाहीँ फोन गर्नुहुन्छ कि गर्नुहुन्न?
मम्मीले फोन गर्नुहुन्छ।
मम्मीले फोन गर्नुहुन्छ? मामु बाहिर जाँदा, बाबालाई छोडेर जाँदा तिमीलाई थाहा थियो कि थिएन?
मलाई पछि थाहा भएको।
मामुको के अरू कोहीसँग बाबा विदेश हुँदा फोन यताउति हुन्थ्यो, हुँदैन थियो?
हुँदैन थियो त्यो।
तिमीलाई चाहिँ के कारणले मामुले चाहिँ बाबालाई छोडेको जस्तो लाग्छ तिमीलाई?
त्यस्तो त मलाई केही पनि थाहा छैन। मम्मी विदेश जाने भन्नुभएर मलाई अब ठुलो मम्मी घरमा राख्नु भएको थियो पढ्नलाई। अनि म त्यहीँ पढ्दा त्यहीँ पढिरहेको थियो। अनि मम्मी विदेश जाने भनेर भन्नुभएको थियो। अनि पछि अनि अर्को बिहा गर्नुभएको अरे भन्नुभएको थियो। पछि थाहा भएको मलाई पनि।
ए पछि थाहा भएको। तिमी त चितवन बस्ने गर्थ्यौ।
हुन्छ दर्शकबिन, निकै मार्मिक यो हेरिरहँदा, यो नानीसँग कुरा गरिरहँदा मलाई पनि गाह्रो भएको छ। मान्छेको जिन्दगीमा सोचे जस्तो नहुँदो रहेछ, भनिन्छ नि सोचेको नहुनु र देखेको नपाउनु नै जिन्दगी हो भनेर। अहिले नानी अब टुरो त नभनौँ, मामु अर्कैसँग पहिला गए र बाबा पनि यस्तो अवस्थामा हुनुहुन्छ कि दुवै मृगौला फेल भएको छ। अब यिनको भविष्य के हुने हो, कसो हुने हो भनेर यिनलाई पक्कै पनि केही चिन्ता बढेको छ। तैपनि आफन्त इष्टमित्रहरूले त हेर्नु नै हुनेछ। अन्तमा के भन्न चाहन्छौ?
अन्त सबैले मेरो बाबालाई हेल्प गरिदिनुहोस्। अब यो भिडियो हेरिरहनु भएको मान्छेहरू सबैले हेल्प गरिदिनुहोस् अनि चाँडै निको गर्नु। अब
बाबालाई चाँडै निको होस् है। हुन्छ, हामी पनि कामना गर्छौँ बाबालाई छिटै निको हुन्छ र हामी सबैले सकेको सहयोग गर्ने नै छौँ। यो अभियानमा हामी सबै लाग्नेछौँ है। रुनु हुँदैन, नआत्तिकन बस, बाबालाई धेरै माया गर्नु है। यसै गरी म उहाँ पीडितको आमासँग पनि म कुराकानी गर्ने जमर्को गरिरहेको छु। आउनुहोस्, फेरि पनि पीडितकी आमासँग केही कुराकानी गर्ने म जमर्को गरिरहेको छु। हुन्छ नानी भयो। मम्मी नमस्ते। सन्चै हुनुहुन्छ? आँखा टिलपिल भइरहेको छ,
सन्चै के भन्नु, टेन्सन छ, चिन्ता छ।
चिन्ता छ है? अलिक जोडले बोलिदिनुहोस् आमा है।
छोरो विदेश कमाउनु भनेर गएको थियो, अनि बिरामी भएर आयो। घरमा पनि यस्तो छ अवस्था, बारी बेचेर गरौँ भने बारी बिक्दैन, के गर्नु, धेरै गाह्रो छ।
के नाम हो हजुरको?
सुनमाया गोले।
सुनमाया कोले। त्यो त हामीलाई पनि साह्रै दुःख लागेको छ। एउटा छोरी तामाको मुना जस्तो छोरी छन् होइन, अनि केही विदेश गएर के गर्छु, बालबच्चालाई पढाउँछु, भविष्यमा के गर्छु भनेर जानुभएको रहेछ। त्यसमाथि रोग निम्त्यो, उहाँलाई धेरै गाह्रो भएको छ। केही भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
मेरो छोरालाई हजुरहरूले सहयोग गरिदिनु भए न हुन्छ कि उपचार हुन्छ कि सबैजनाले हेरिदिनु भएर घर पढ्न नसक्ने अवस्था भइसक्यो। के गर्नु, दुःख छ, दुःख छ घरमा।
हुन्छ, नरुनुहोस् आमा। अब जिन्दगीमा सुख दुःख भनेको एउटा जिन्दगीको सङ्गम हो, कहिलेकाहीँ सुख कहिलेकाहीँ दुःख यस्तै हुन्छ।
कमाउँछु भनेर गएको यस्तो भयो,
हामीलाई पनि एकदम मन रोएको छ, मन भकानिएको छ, सम्हाल्नुपर्छ होइन। यस्तै हो, अब हामीले सकेको सहयोग गर्ने नै छौँ। त्यसमाथि झन् बुहारीले यस्तो बेलामा साथ दिनुपर्ने बेलामा छोडेर
छोडेर गयो। आज यो साउनमा आउनु पर्ने मान्छे अनि असारमा, साउनमा यो छोरा आउने थियो पोहोर दसैँमा, अनि असारमा गयो बुहारी। अनि आएपछि धेरै नै पिर गर्यो छोराले,
हात तल गर्न छोड्दैन।
धेरै नै पिर गर्यो। अनि गएपछि खोइ के के भयो के के भएन।
तपाईँको सासु बुहारीको सम्बन्ध त राम्रै थियो होला नि, त्यस्तो केही वचन लाउनु भएको थिएन होला?
राम्रै थियो, राम्रै छ, आहा आहा आहा, राम्रै छ सधैँभरि काठमाडौँ।
मात लागेर त हिँडेको होइन नि, मतलब हुन्छ नि अब धेरै माया पाए पनि मान्छेलाई त मात लाग्छ नि त होइन।
आहा ए त्यो खोइ त्यस्तै त होला नि। अब यहाँबाट त केही पनि थिएन,
आखिर छोरा पनि तपाईँको यति सोझो हुनुहुँदो रहेछ मैले देख्दा होइन, त्यस्तो केही छैन, छोरी पनि थियो।
के भयो, काठमाडौँतिर बसिरहेको छु। अनि
के सोचेर चाहिँ छोडेर हिँडे होला जस्तो लाग्छ तपाईँलाई?
मलाई जहिले पनि कमाएको पैसा दिएन दिएन भन्छ, हाम्रो अगाडि दिएन।
ए, कमाएको पैसा दिएन उसलाई चाहिँ जसरी हुन्छ पैसा चाहियो। पैसा चाहिँ उसको नाममा पठाउँथे कि तपाईँकै नाममा पठाउँथे?
मेरो नाममा त कहिले कहिले खर्च अलिअलि दिने मात्रै हो, उसकै नाममा हो।
हजुर।
अनि कमाएर धेरै दिएन भन्छ, के कारणले यसरी गयो मलाई थाहै भएन। त्यही हो, मेरो विचारले चाहिँ कमाएर दिएन भनेको जस्तो।
अहिलेसम्म उपचारको प्रक्रिया चाहिँ के के हुँदैछ, कहाँ लानुभयो?
अहिले माथि नै मैले उसले सँगै ल्याएछ 1 लाख पैसा सँगै भनौँ अब ऊ आउने बित्तिकै दुई तिन दिनमा पैसा पठायो साथीहरूले, तर साथीहरूले उसको पैसा रहेछ, ऊ बेहोसमा थियो।
ए
अनि एउटा साथीले समातेर ल्याउनु भएको रहेछ, त्यसले फाल्छ भनेर अनि साथीहरूले पैसा पठाएनछ। अनि पछि पठायो। अनि त्यही पैसाले दुईपल्ट डायलिसिस माथि धेरै खर्च लाग्यो।
खर्च धेरै लाग्छ, दुईटै मृगौला फेल भएको छ सायद।
धेरै धेरै खर्च लाग्यो।
अब मृगौला अर्को फेर्नको लागि के छ, घर परिवारको तयारी कसले दिने, यस्तो यताउति कुरा भएको छ कि छैन?
केही पनि भएको छैन अहिलेसम्म त।
अब यो सुरुवातमा छ होइन।
हामीले केही भएको छैन। अनि अहिले अस्ति उसमा भरतपुरमा लाँदाखेरि पनि गाह्रो गाह्रो भयो। अनि मामाहरूले अलिअलि दिए 11,000 भएछ। अनि घरबाट अलिअलि गरेर अनि 30,000 जति, पहिले 30,000 सक्यो। अनि फेरि यो पालमा 20,000 जति सक्यो। अनि फेरि अहिले 20,000 चाहियो भन्यो।
तपाईँको कतिवटा छोराहरू हुनुहुन्छ?
छोरा 5जना,
5जना। ऊ चाहिँ अहिले बिरामी हुने चाहिँ कुन चाहिँ छोरा?
जेठो।
जेठो है। अब यो दैव पनि कति निष्ठुरी छ, जसको केही छैन, जसलाई समस्या परेको छ उसलाई नै बढी समस्यामा पारिदिएको छ है। के गर्ने, जिन्दगी यस्तै छ आमै। हुन्छ, अब हामीले कुराकानी राखिहाल्यौँ, धेरै दर्शक महानुभावहरूले भिडियो हेरि नै रहनु भएको छ। अन्तमा हाम्रो आम दर्शक मित्रहरूलाई, आफन्तजन इष्टमित्रलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
सबैजनाले हेरिदिनु भयो, सबैजनाले गरिदिनु भयो। मेरो छोरालाई उपचार गर्नु सक्छ कि हुन्छ कि जस्तो लाग्छ।
जे होस्, तपाईँको मुख्य कुरा चाहिँ सकेको सहयोग सबैले गरिदिनु भयो भने तपाईँको छोरालाई बचाउन चाहनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँले सकेको घर परिवारबाट सहयोग त सकेको गरिरहनु भएको छ, तैपनि गाह्रो छ होइन, धेरै खर्च लाग्छ।
गाह्रो गाह्रो छ।
सबैले सकेको सहयोग गरिदिनुहोस् भन्ने चाहनुहुन्छ आर्थिक सहयोग गर्नको लागि।
हजुर हजुर।
हुन्छ आमा, यहाँलाई धेरै धेरै धन्यवाद। नआत्तिनु होला, नरुनु होला है। उहाँको सहयोग उसको लागि, उपचारको लागि हामी सबै मिलेर गर्ने नै छौँ है त। दर्शकबिन, तपाईँ माझ मैले उहाँ पीडित जो दुवै मृगौला पीडित, त्यसपछि उहाँको आफ्नै छोरी 14 वर्षीय छोरी र यसै गरी उहाँको आमासँगको यो मार्मिक अनि दुःखद भिडियो तपाईँ माझ मैले राखेँ र भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले पक्कै पनि केही न केही कुरा महसुस गर्नुभएको छ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँलाई मनमा लागेको प्रतिक्रिया पनि यहाँले दिन नभुल्नुहोला। र तपाईँले सकेको सहयोग, यथासक्दो सहयोग तपाईँले आर्थिक सहयोग गर्नुभयो भने उहाँलाई मलमपट्टि लगाउने काम पक्कै पनि हुनेछ। उहाँ केही बाँचेर केही गर्न चाहनुहुन्छ, हामी पनि उहाँकोलाई बचाउन चाहन्छौँ र हामी पनि सकेको सहयोग पक्कै पनि हामी गर्नेछौँ। र तपाईँले पनि सकेको यथासक्दो सहयोग सबै तर्फबाट सबैले मिलेर गर्नको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक विनम्र अपिल र अनुरोध पनि गर्न चाहन्छु। र उहाँले केही गर्न चाहनुहुन्छ, उहाँले यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँको दुवै मृगौला फेल, एकमाथि आफ्नो जीवन सङ्गिनीले पनि छोडेर जानुभयो र साथमा एकजना छोरी छिन् र छोरीको पनि बिलौना तपाईँले हेरि नै हाल्नुभयो। गहभरि आँसु पार्दै उनका आमा र उनका छोरीले निकै नै पीडा बोध भएको छ हामीलाई त्यो भिडियो हेरिरहँदा। र यहाँले सकेको सहयोग गर्नको लागि म अनुरोध गर्दै र यहाँहरूले पनि सहयोग गरिदिनुलाई फेरि पनि म अनुरोध गर्दै भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको यो निजगढ नगरपालिकाको वडा नम्बर यो 12 को बार्थलीदेखि क्यामेरामा प्रदीप अभिलाषीको साथमा म पवन भगीरथ पनि बिदा हुन्छु। हवस् त, नमस्ते।